पर्साको वीरगञ्ज महानगरपालिका स्थित नयाँ बसपार्क क्षेत्रको सडक निर्माण नहुँदा सवारी चालक र यात्रीहरूलाई शास्ति भएको छ। महानगरले एक वर्षभित्रै बसपार्क निर्माणका लागि कार्य सम्पन्न हुने बताए पनि अझैसम्म निर्माण हुन नसक्दा स्थानीय यात्री एवं चालकहरूलाई शास्ति भएको हो। चुनावको बेला विभिन्न आश्वासन दिने र निर्वाचन भइसके पश्चात व्यवस्था गर्ने परिपाटीले गर्दा समस्या थपिएको स्थानीयको गुनासो छ।
बहुत परेशानी बा, रोड ना बनला के चलते बहुत परेशानी बा।
दुकान पर बहुत असर आयल और दुकानदारी भी खत्म हो गई।
बाटोमा अब आउने जाने मान्छेहरूलाई एकदम अप्ठ्यारो छ। यहाँ काम गर्ने मान्छेहरूलाई पनि अप्ठ्यारो छ।
पानी परेर यहाँ नालाहरू जाम भएर धेरै गाह्रो भएको छ। हामीले व्यवसाय चलाउन, आफ्नो गाडीहरूको सञ्चालन गर्न धेरै गाह्रो भइरहेछ।
कि दुगो थाली तीन गो थाली बेचल मुश्किल हो गइल बा खाली रोड के कारण। लोग नेता लोग आवता, वोट ले लेता और ओकरे बाद कोनो इंटरेस्ट।
आवे वाला यात्रु के बहुत दिक्कत बा हैं। जैसे हमनी के बात देखिए अभी एकर हालत कैसन बा।
बसपार्क निर्माण एवं स्तरोन्नतिका लागि बजेट विनियोजन गरिए तापनि खर्च नगरिँदा दिनहुँ साना ठूला दुर्घटनाहरू हुने गरेको स्थानीयको आरोप छ।